सज्जन तथा महिलावृन्दलाई यो अभियानमा जसरी यहाँहरूले सरिक भएर आज हाम्रो उम्मेद्वारहरू र त्यो सँगसँगै हामीले प्रस्तुत गरेका विचारहरूलाई जसरी समर्थन गर्नुभएको छ, त्यसले मलाई के विश्वस्त बनाएको छ भने नेपाल परिवर्तन गर्नको लागि अब खासै धेरै समय छैन भन्ने कुरालाई प्रमाणित गरिदिएको छ।
टक्क भयो, यहाँनिर रहेछ नि त, मुखमै खिच्न जाने रहेछ। पत्रकार। कहाँ हुने भने भर्खर के भनेर सुन्नुभयो त्यो अगाडि त्यो कपाल बाँधेको के मेमोरी सिद्धो भनेर यता आयो, अनि फोटो डिलिट गर्न गएको फेरि त।
कुनै एउटा बालकले उसको केटलीमा पानी उम्लिराखेको देख्छ अनि पानी उम्लिँदाखेरि त्यसले एउटा प्रभाव लिएर आउँदो रहेछ, त्यसले शक्ति लिएर आउँदो रहेछ भनेर देख्छ अनि त्यो बाफलाई बाफको इन्धनको रूपमा परिवर्तन गर्छ। त्यसको नाम जेम्स वाट थियो। जब बाफको ऊर्जा मानिसहरूले बुझेका थिएनन्, त्यो एकजना मानिसले एउटा सोचलाई स्थापित गरिदियो, त्यो अन्तत गएर शक्तिमा परिवर्तन भएर त्यसले विश्वलाई चलायमान बनाइदियो। आज विवेकशील साझा पार्टीले एउटा सोचलाई यहाँहरू माझ राखेको छ, त्यसले यो देशलाई चलायमान बनाइदिँदैछ र यहाँहरू सबैजना त्यसको साक्षी बनिराख्नु भएको छ, त्यसको सहभागी बनिराख्नु भएको छ। विवेकशील साझा पार्टीले ठुलो कुरा केही पनि गरेको छैन। अघि मेरा मित्रले पनि भन्नुभयो, ससाना कुराहरूबाट ठुल्ठुला परिवर्तन हुन सक्छ भन्ने कुरालाई उसले प्रमाणित गर्दैछ। म सिलसिलेवार रूपमा जाउँ, यहाँहरूलाई कहिलेकाहीँ राति लाग्ला, कहिलेकाहीँ यहाँहरू टेलिभिजन बन्द गर्नुहुन्छ, कहिलेकाहीँ यहाँहरू टेलिभिजन खोल्नुहुन्छ, धुवाधार भाषण आइरहेको हुनुहुन्छ, कहिलेकाहीँ विश्वास गर्नुहुन्छ, कहिलेकाहीँ अविश्वास गर्नुहुन्छ। भयो समाचार सुन्नुभन्दा त बरु अरू सिरियलै हेर्न जाति भन्नुहुन्छ। फेरि एकछिन पछाडि टेलिभिजन खोल्नुहुन्छ, फेरि त्यही अनुहार देख्नुहुन्छ, वाक्क लाग्छ। सायद त्यही भएर होला हाम्रो देशमा नेपाली टेलिभिजनभन्दा पनि भारतीय टेलिभिजन बढी छन्। विवेकशील साझा पार्टीले नेता बनाउन खोजेको होइन, तपाईँहरूको प्रतिनिधि बनाउन खोजेको हो, जो तपाईँहरूको सुख दुःखसँग सामेल भएर तपाईँहरूका घरका सुख दुःखमा के छन्, मर्का के छन्, पीर के छन्, त्यसमा सामेल हुन सक्ने एउटा प्रतिनिधि खोजेको, प्रतिनिधि बनाउन खोजेको, नेता बनाउन खोजेको होइन। त्यसकारण मलाई के विश्वास छ भने यो पटकको चुनावमा हामीले नेता बनाउँदै छैनौँ, यो पटकको चुनावमा हामीले प्रतिनिधि बनाउँदैछौँ, जसले तपाईँहरूका दुखेसोलाई संसदमा गएर प्रतिनिधित्व गर्नेछन्, तपाईँका सुखका कुराहरूलाई पनि त्यहाँ गएर प्रतिनिधित्व गर्नेछन्। हामीलाई लाग्छ नि आजभोलि यो देशमा हामीलाई केही दुःख छैन जस्तो लाग्छ। हेर्नुहोस्, मेरो बुवाले मलाई भन्नुहुन्थ्यो पहिला काठमाडौँमा केरा पाइँदैन थियो अरे, अनार पाइँदैन थियो अरे, अनि त्यो भीमसेन स्थानभन्दा माथि केरा बेच्न मान्छेहरू आउँथे अरे। यहाँहरूलाई कतिको विश्वास लाग्छ कि लाग्दैन? हामीसँग केरा थिएन नेपालमा, गाउँघरतिर थियो होला, काठमाडौँका मान्छेले केरा खान पाउँदैन थियो। आजभोलि गाउँ गाउँका मान्छेले पछिल्लो मोबाइल चलाउँछन्। हामीलाई लाग्छ हामी धनी भइसक्यौँ भनेर, तर हामी एउटा इल्युजन, एउटा भ्रममा छौँ कि हामी गरिब नै छौँ। मोबाइल जाबो चलाउँदैमा हामी धनी हुनेवाला छैनौँ। आजभोलि तपाईँहरूलाई लाग्ला 220 को पल्सर छोराले कुदायो भने धनी भइएछ कि भनेर लाग्ला, तर ती सब धनको मुहान यहाँ छैन। हाम्रा विदेशीका 50 लाख युवाहरूले त्यो धन यहाँ ओहिर्याएका छन्, त्यसकारण हामीलाई धनी भएको जस्तो लागिरहेको छ। यहाँहरूले कथा सुन्नुभयो होला, एम्पेरर्स न्यू क्लोथ, राजाको नयाँ लुगा भन्नेमा राजा नाङ्गिएका हुन्छन्, तर आम नागरिकले राजा त नाङ्गो छस् भनेर भन्न सकेका हुँदैनन्। आज यहाँ विद्यमान ठुला पार्टीहरू पनि नाङ्गिएका छन्, तर नाङ्गिएको छस् त भनेर कसैले भन्न सकेको छैन। हामी मैदानमा उभिएका छौँ र भनिरहेका छौँ, तिमीहरूको यो लुटतन्त्र धेरै पुरानो हो, बदल्न पर्ने बेला आयो। धेरै मानिसहरूले सोच्थे राणा शासनलाई ढाल्न सकिँदैन भनेर। 1.5 महिनाको आन्दोलनले राणा शासन ढल्यो। 104 वर्ष त्यसले शासन गरेको थियो। पार्टी त कति लामो शासन गर्यो, ढाल्न नसकिने के छ? राजालाई पनि त्यस्तै भ्रम थियो, मलाई कसले ढाल्न सक्छ, मसँग सेना छन्, मसँग प्रहरी छन्, प्रशासन छन् भन्ने ठुलो भ्रम थियो। धेरै मानिसहरूले कल्पना पनि गर्न सकेका थिएनन् राजा एक दिन ढल्छन् भनेर, तर ढले। आज कङ्ग्रेस पार्टी, आज ठुला पार्टी, उनीहरू ढल्न आवश्यक छैन, तर उनीहरूले गरेको कुसंस्कार ढाल्नु आवश्यक छ। त्यसै कारण हामी यहाँ छौँ।
वाह।
विवेकशील साझा पार्टीले नयाँ कुरा केही पनि दिन सक्दैन, उसँग के छ र दिनलाई? तर तपाईँहरूको साथ दिनेछ, त्यो नै सबभन्दा ठुलो कुरा हो। हामी तपाईँहरूको साथ दिने यहाँ उभिएका छौँ।
अब यो साथ दिनलाई किन त? हरेकले हरेकलाई साथ दिन सक्छ, तर हामी सबैजना किन उभिरहेका छैनौँ? जससँग आँट हुन्छ यो परिवर्तन गर्न सक्ने, उसले नै आँटेर यो भूमिमा यो राजनीति खराब छ भने त्यसलाई सफा गर्छु भनेर उभिन्छ। आज विवेकशील साझा पार्टीका जति पनि उम्मेदवारहरू हुनुहुन्छ, उहाँले राजनीति फोहोर छ भनेर हात बाँधेर बस्नुभएको छैन। यो हातलाई पाखुरा सुर्केर जति फोहोर भए पनि म जीवन सङ्घर्षमा लगाउँछु, तर राष्ट्रलाई फोहोर हुन दिन्न भनेर आँट गर्नुभएको छ। यो आँटलाई प्रोत्साहित गर्ने बेला हो। त्यसकारण म यहाँहरूसँग उहाँहरूको समर्थनमा अझै उभिराख्न र राष्ट्रलाई परिवर्तन गर्नको लागि साक्षी बन्नको लागि अनुरोध गर्न चाहन्छु।